यस निकायका काम कर्तव्यका बारे सम्पूर्ण महानुभावलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिँचाइ सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जल उत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्वयिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जलोत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिँचाइ सेवा विस्तार गर्ने। सम्पन्न सिँचाइ प्रणालीको मर्मत, सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिँचाइ विकासको गुरुयोजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिँचाइ योजनाहरूको विकास एवं विस्तार गर्ने। सिँचाइ प्रणालीको मर्मत, सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुको साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने। जलश्रोत तथा ऊर्जा विकास मन्त्रालय सुर्खेतको जनहितमा जारी सन्देश।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ यस मन्त्रालयमा र अहिलेको व्यस्तता अवस्था के हो तपाईँहरूको, कसरी कामहरूलाई अगाडि बढाइराख्नु भएको छ भनिदिनुहोस् न।
धन्यवाद। अब म कहिलेदेखि हुन्छ भन्दाखेरि चाहिँ अब मलाई यहाँ लगभग 4 महिना भयो यो मन्त्रालयमा कार्यभार सम्हालेको। अनि कार्यव्यस्तताको हिसाबबाट हेर्दाखेरि अब यो कस्तो भने अलि विकट प्रदेश, यातायातको सुविधाहरू चाहिँ अलिकति कम भएको अनि भौगोलिक चाहिँ अलिकति अन्य प्रदेशभन्दा आवत जावत गर्ने, हिडडुल गर्न, अब आवागमन जुन छ जुन कठिनै छ। अब काम निर्माण कार्यहरू थोरै भए पनि त्यसलाई चाहिँ सम्पन्न गर्नको लागि चाहिँ अलिक बढी समय खर्चिनुपर्ने अनि कुराहरू भएको छ। अब हुम्ला, डोल्पा, मुगु जस्तो विकट जता यातायातको अहिलेसम्म पनि त्यति सुविधा हुन सकेको अवस्था छैन। ती कारणहरूले गर्दाखेरि माथिल्ला यो 3वटा जिल्लाहरूमा चाहिँ निर्माण कार्यहरू चाहिँ अलिकति सुस्त रूपमा अगाडि बढ्ने। फेरि त्यहाँ चाहिँ कस्तो भने त्यो फागुनको 15 गतेसम्म त त्यहाँको मौसमको कारणले गर्दाखेरि पनि कामहरू गर्न नसकिने अवस्था त्यहाँ रहेको छ भने त्योभन्दा तल यो जुन जिल्लाहरू छ यो सुर्खेत, रुकुम, यो सल्यान, जाजरकोट यी आदि जिल्लाहरूमा चाहिँ कस्तो भने अब यो सिँचाइका कामहरू गर्नको लागि अब वर्षको आधा उधी टाइम त तपाईँको किसानले बाली भित्र्याइसकेपछि मात्र त्यति लाग्ने, त्यो बाली भित्राइसकेपछि मात्र सिँचाइको कुलोका कामहरू सम्पन्न सुरु गर्नुपर्ने अवस्था पनि छ। तथापि अब आजको डेटसम्मको चाहिँ चालु आवको वार्षिक विकास कार्यक्रमको जुन प्रगति छ त्यसमा चाहिँ हाम्रो आर्थिक रूपमा जुन भुक्तानी भएर बिलहरू भएर जुन आर्थिक प्रगति जुन न्यून देखिया छ तापनि भौतिक प्रगति चाहिँ धेरै माथि छ। हाम्रो चाहिँ कुल जम्मा विभिन्न सेक्टरका गरेर 1265वटा योजनाहरू छ। सिँचाइ, खानेपानी, नदी पहिरो नियन्त्रणदेखि ऊर्जा लगायतका 1265मा चाहिँ 1085वटा योजनाहरूको चाहिँ आजको डेटसम्म लागत इस्टिमेट तयार गर्ने, उपभोक्तासँग अथवा ठेक्कापट्टा गर्ने, सम्झौता गर्ने र साइट मोबिलाइजेसन गरेर निर्माण कार्य चाहिँ सुरु गर्ने भन्ने विषय छ। त्यो सुरु भइसकेको छ, जुन चाहिँ लगभग लगभग 84% हुन्छ। भनेपछि 84% योजनाहरू कार्यान्वयन गइसकेको अवस्था र बाँकी 16% योजनाहरूको लगायत यसमा अहिले पनि सानसाना प्रकृतिका छन्, लागत तयार हुँदैछ, सम्झौताहरू हुँदैछ र निर्माण कार्यहरू अगाडि बढेको अवस्था छ।
सर, भनेकै समयमा योजनाहरू सम्पन्न गर्नको लागि के गरिनु पर्ला हैन, कसको भूमिका जवाबदाहिता हुनुपर्छ, के मान्नु भएको छ?
अब भनेकै समयमा योजना सम्पन्न गर्ने भन्ने विषय त कस्तो हो भने तपाईँको एक आर्थिक वर्ष त टाइम हो नि, 12 महिना त योजनाको टाइमै हो नर्मल रूपमा हेर्दाखेरि। अब कुनै विशेष योजना हुन्छ, जुन चाहिँ जसको ड्युरेसन 5 वर्ष, 4 वर्ष, 3 वर्ष अथवा 10 वर्ष, 1 वर्ष होला, त्यो चाहिँ भनेको समय भयो। अब जुन यो छुटफुट प्रतिक्रियाका टुक्रै योजना सानसाना 10 लाख, 5 लाख, 20 लाख, 25 लाख, 30 लाखसम्मका साना साना योजनाहरू जुन खानेपानी, सिँचाइका, पहिरो नियन्त्रणका योजनाहरू छ, त्यसको लागि चाहिँ भनेको टाइमभन्दा पनि अब कस्तो भने त्यो आर्थिक वर्षभित्रै सम्पन्न गर्ने हो। काम सुरु भइसकेपछि त्यो योजना चाहिँ सम्पन्न हुन कति टाइम लाग्छ, 15 दिन, 20 दिन, 1 महिना, 2 महिना हो लाग्ने, त्योभित्र सम्पन्न नै हुन्छ। अर्को विषय मैले अघि पनि भने, अब कुन योजना कुन टाइममा सुरु गर्ने भन्ने कुरा विभिन्न कुराले फरक पार्छ। पहिलो कुरा त हो भौगोलिक अवस्था। जस्तै अब हामीले हुम्ला जिल्लामा कुनै पनि योजना हामी जति चाँडो सम्पन्न गरौँ भन्न थाल्यो भने हामी फागुन पछि मात्र त्यहाँको निर्माण कार्यहरू जनरली सुरु हुने देखिन्छ। त्यस्तै डोल्पाको कुराहरू पनि लगभग लगभग माथिल्लो बेल्टमा त्यही नै हुन्छ। तर अब अर्को पोइन्ट के भने योजना चाहिँ टाइममै सुरु हुनको लागि चाहिँ योजना छनौट जुन प्रक्रिया छ त्यो कस्तो योजना छनौट भएको छ त्यसमा डिपेन्ड गर्छ। अब यहाँ विभिन्न प्रकारका योजना हुन्छन्। एउटा चाहिँ कस्ता योजना हुन्छन् भने एउटा विगत आवमै तपाईँको ल इस्टिमेट तयार भएर, अध्ययन भएर, त्यसको डिपिआरहरू बनेर अब ठ्याक्क त्यो चाहिँ कार्यक्रममा आउँछ। त्यो योजनाको हामी साउन भदौ असोजमै त्यसको चाहिँ बोलपत्रहरू के के गर्नुपर्छ निकालेर त्यो काम चाहिँ हामी साउन भदौ असोजबाट पनि सुरु हुन्छ त्यो निर्माण कार्य। एउटा त्यो हो, त्यो प्रकृति हो। अर्को कस्तो हुन्छ भने अब यो अध्ययन नभएका अब सानतिना मागहरू आउँछ, कोही मर्मतका, कोही केका 10 लाख 5 लाख बजेट विनियोजन भएर जाने योजनाहरूको अध्ययन भएको हुँदैन। जनशक्तिको हिसाबबाट हेर्दाखेरि योजनाहरूको सङ्ख्या अत्यधिक हुन्छ। अब हाम्रै मैले 1265 10वटा जिल्लामा भनेपछि त एउटा जिल्लामा 100देखि 200को एभरेजमा योजनाहरू छ भन्ने प्रश्न देखियो। ती योजनाहरू चाहिँ अब दूरदराज छ, अब भौगोलिक अवस्था कठिन छ, अब जिल्लामा दुईवटा तिनजना प्राविधिक हुन्छ, एउटा गाउँपालिकाबाट अर्को गाउँपालिका पुग्नै एक दिनको समय लाग्ने अवस्थाहरू पनि छ। त्यहाँ सबै योजनाहरूलाई एकचोटि सुरुमा प्राविधिक गएर हेरेर त्यसको फिजिबिलिटी के हो, त्यसको लय तयार गर्नु पर्यो। लय तयार गरिसकेपछि बल्ल त्यहाँको उपभोक्तालाई चाहिँ तपाईँको इस्टिमेट तयार छ, ल आउनुहोस् भन्ने खबर गर्नु पर्यो। उहाँहरू आउनुहुन्छ, सम्झौता गर्नुहुन्छ, त्यसको कामको तयारी गर्नुहुन्छ। दूरदराजबाट चाहिँ तपाईँको सिमेन्ट सरियादेखि लिएर विभिन्न निर्माण सामग्रीहरू ढुवानी गरेर जानु पर्यो। यी आदि विषयले गर्दाखेरि योजनाको चाहिँ अब जसले चाहिँ सम्पन्न हुने समय चाहिँ अब अध्ययन पहिला भएर काम सुरु भए पनि सम्पन्न हुने समय चाहिँ बढ्दै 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 जाने, सानो प्रकृतिको लागि पनि त्यसरी खिचिँदै गएर यतातिर चाहिँ जब चैत वैशाखतिर चाहिँ योजनाहरू चाहिँ सम्पन्न हुनुतिर राम्रो जान्छ।
तपाईँहरूले हेर्नुपर्ने भनेको खानेपानी, सिँचाइ र ऊर्जा क्षेत्र हो सर, होइन? सम्भावनाहरू कति रहेका छन् हाम्रो प्रदेशमा यी क्षेत्रमा?
सम्भावनाको हिसाबबाट त कस्तो छ भने सम्भावनै सम्भावना छ। कर्णाली प्रदेशको त हामी डाटाबेसले पनि बताउँछ। जस्तै खानेपानीकै उसमा पनि हाम्रो लगभग 3,66,000 भन्दा बढी घरधुरी यहाँ छ। अब अहिले राज्यको नीति, सङ्घ सरकारकै नीति, प्रदेश सरकारकै नीति पनि के छ भने घर घर धाराको कुराहरू छ। सबैले खानेपानी आफ्नै घर आँगनमा आफ्नै घरभित्र दिने भन्ने नीतिमा निर्माण कार्यहरू भइरहेको अवस्थामा चाहिँ यो प्रदेशको चाहिँ लगभग लगभग चाहिँ कस्तो भने हाम्रो 94% जति चाहिँ जनसङ्ख्या घरधुरीलाई भनौँ न, घरधुरीलाई चाहिँ खानेपानी सेवा एक घर एक धारा चाहिँ पुर्याउने भन्ने जुन लक्ष्यहरू प्रथम चौमासिकमै सेट भएको थियो। प्रथम चौमासिक भन्नाले मैले प्रथम पञ्चवर्षीय योजना भनेको 80-81सम्ममा त्यो चाहिँ लगभग नजिकको फिगर हाम्रो 90%मा पुगेको आकलन गरिएको छ। भनेपछि अब 98% पुर्याउने भनेर दोस्रो पञ्चवर्षीय योजना लक्ष्य ल्याएको छ यो प्रदेशमा। भनेपछि 8% जनसङ्ख्या भनेको लगभग लगभग चाहिँ 30,000 घरधुरीलाई घर घरमा पानीको धारा पुर्याउनु पर्ने त्यहाँनिर आवश्यकतै देखिएको छ। भनेपछि त्यो त प्रचुर सम्भावना हो त्यहाँ चाहिँ। अब तर सम्भावनाका बिच यहाँ के छ भने कतिपय मूलहरू सुक्दै गइरहेको अवस्था, पानीको स्कार्सिटी भइरहेको अवस्थामा चाहिँ अब पहिला पुरानो कन्भेन्सनल भन्दा पनि अहिले लिफ्ट खानेपानी योजनाहरू जहाँ पानी उपलब्ध छ त्यहाँबाट लिफ्ट गरेर हुन्छ कि के गरेर हुन्छ पुर्याउने भन्ने चाहिँ त्यसरी चाहिँ सोच बनाएर त्यसको सम्भावना पनि प्रशस्तै देखिन्छ। अब सिँचाइको हकमा भन्ने त भन्दाखेरि त अझै पनि यहाँ के छ भने यो प्रदेशको 2,16,000 हेक्टर कृषियोग्य भूमिमा चाहिँ अहिलेसम्म लगभग जेनतेन गरेर विभिन्न सबै कुरा जोड्दाखेरि नि 70,000 भन्दा कमै हेक्टरमा चाहिँ सिँचाइ सुविधा पुगेको अवस्थामा 70% त अझै पनि यहाँ सिँचाइको सुविधा दिन बाँकी नै रहेको देखिन्छ। भनेपछि त्यहाँ पनि सम्भावना नै सम्भावना छ। अर्को विषय जहाँसम्म ऊर्जाको विषय हेर्ने हो भने पनि त अब यहाँ अब हाम्रो प्रदेशको यो प्रदेशको तपाईँको चाहिँ 18 कति मेगावाट छ, यति के अरे क्यापेसिटी भएको यहाँ चाहिँ सम्भावना भएको प्रदेश हो यो चाहिँ होइन। अब प्रदेश सरकारबाट त्यस्तो ठुलो चाहिँ लार्ज स्केल मेगावाटको प्रोजेक्टहरू चाहिँ सञ्चालन गर्न सकिएको छैन। यद्यपि केही सङ्घ सरकारको उसबाट सञ्चालित जगदुल्ला हाइड्रो पावर यस्ता यस्ता योजनामा प्रदेश सरकारको सेयर लगानी पनि गरेर हामी जाँदैछौँ र हामीले यो प्रदेश सरकारको प्रदेशभित्रको चाहिँ जलस्रोतलाई चाहिँ यसलाई चाहिँ भोलि यसको चाहिँ उपयोग गर्नको लागि चाहिँ अहिले भर्खरै एउटा प्रदेशको चाहिँ विद्युत ऐन भनेर हामीले एउटा भर्खर भर्खर पास भएको छ। अनि यसपछि अब यसको हामी क्रियाकलापहरू अगाडि बढाउँछौँ ऊर्जाको क्षेत्रमा। अब अर्को पहिरो नियन्त्रण नदी नियन्त्रणको क्षेत्रमा त यो प्रदेश अब चाहिँ विभिन्न नदी नाला भएको विभिन्न ठाउँमा चाहिँ अब जर्जर भूमि भएको यहाँ अवस्था हेर्दाखेरि पहिरोका सम्भावना पनि त्यस्तै छन्, नदी कटानहरू आदि इत्यादि पनि भएकै चाहिँ प्रदेश हो। त्यो पनि त्यसलाई पनि सम्भावनै मानौँ, तर अब त्यसलाई अब विभिन्न कारणले रोक्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने विषय एउटा छ। यही नै हो, सम्भावनै सम्भावना छ। तर प्रदेश सरकारको आफ्नो आर्थिक स्रोत धेरै न्यून छ र सङ्घ सरकारबाट पाइने स्रोत नै यसको मुख्य स्रोत भएको हुनाले बजेट विनियोजन गर्दाखेरि अब यो पूर्वाधारको क्षेत्रभन्दा पनि सामाजिक क्षेत्रको विकास पनि यो प्रदेशमा अति आवश्यक छ। त्यसले गर्दाखेरि सबै क्षेत्रमा चाहिँ न्यून बजेट बाँडफाँड हुँदाखेरि चाहिँ बजेटको पनि अभाव हुने, अब त्यो सँगसँगै अरू पनि यसका चाहिँ विभिन्न समस्याहरू भौगोलिकदेखि लिएर जनशक्ति आदि इत्यादिका गर्दाखेरि चाहिँ सम्भावना भएर पनि यसलाई चाहिँ सोचे जस्तो एउटा प्लान गरे जस्तो वेमा चाहिँ यसको विकास गर्नको लागि चाहिँ अलिकति कठिनाइहरू चाहिँ यहाँ देखिन्छ।
तपाईँहरूले समन्वय सहकार्य सबै निकायसित गर्नुपर्छ सर, गरी पनि राख्नु भएको छ होला, गर्दा गर्दै पनि डुप्लिकेसनहरू भएका छन् भनेर धेरै गुनासो हामीले सुन्छौँ। किनभने तपाईँहरूले गर्ने स्थानीय तहले र सङ्घ सरकारले गर्ने कामहरू उस्ता उस्ती छन्, हजुरलाई थाहा छ। त्यस्तो नहोस् भन्नको लागि के गरिनुपर्छ?
अब यसमा दुईवटा विषय छ, डुप्लिकेसन भएको छ भन्ने विषय पनि होला, तर अब हामी के भन्छौँ भने डुप्लिकेसन चाहिँ अब जानी जानी भएको छैन। अब किनभने हाम्रो कस्तो छ भने सुरुमा चाहिँ सङ्घीय सरकारले बजेट निर्माण गर्छ, सङ्घीय सरकारको बजेट आएको 15 दिनपछि बल्ल प्रदेश सरकारको बजेट आउँछ, प्रदेश सरकारको बजेट आएको अर्को 15-1 महिनापछि स्थानीय सरकारको बजेट आउने भएको हुनाले सङ्घीय सरकारको कार्यक्रममा परेको योजनालाई चाहिँ प्रदेश सरकारले आफ्नो बजेटमा त्यसलाई त्यसको अध्ययन गरेर राख्नु भएन। एउटा विकल्प त यही भयो अब डुप्लिकेसन हटाउने चाहिँ, किन सङ्घीय सरकारबाट कार्यक्रममा आइसकेको विषय पुनः त्यही योजना अथवा त्यही सारा कुराहरू चाहिँ यसमा चाहिँ राखिनु भएन। त्यस्तै अब प्रदेश सरकारले आफ्नो वार्षिक कार्यक्रम जुन निकाल्छ त्यसमा चाहिँ अब फेरि स्थानीय सरकारले पनि आफ्नो वार्षिक कार्यक्रम बनाउँदाखेरि त्यो हेरेर पढेर कहाँ के भएको छ भनेर राख्नु पऱ्यो। डुप्लिकेसन त्यहीबाट एउटा कुरा त्यही हट्छ। अर्को विषय के छ भने हामीले हाम्रा जिल्ला कार्यालयहरू जति 10वटै जिल्लामा हाम्रो कार्यालयहरू छ, ती कार्यालयहरूमा हाम्रो वार्षिक विकास कार्यक्रम विभिन्न वडामा, विभिन्न पालिकाहरूमा, विभिन्न गाउँपालिकाहरूमा यो कार्यक्रम तपाईँहरूको वडामा, तपाईँहरूको पालिका हाम्रो यो छ है भनेर कार्यालयबाट पत्राचार पनि भएको हुन्छ। सुरुमै त्यो साउन महिनामै हामी गर्छौँ र हाम्रो वेबसाइटमा पनि मन्त्रालयको त्यो वार्षिक किताबहरू कार्यक्रमहरू हामी राखेका हुन्छौँ। भनेपछि यो काम गर्ने कुनै बेला बाई कम्प्युटर मिस्टेक के कारणले चाहिँ कुनै योजना दोहोरिन गयो भने पनि चाहिँ पत्राचारको माध्यमबाट काम गर्ने सिलसिलामा त्यो दोहोरोपना चाहिँ हटाउन सकिन्छ। र अर्को एउटा चाहिँ त्यसलाई हटाउने उपाय त्यही नै भयो। अर्को उपाय के छ भने अहिले यो प्रदेश सरकारले योजना छनौट कार्यविधि 2081 लागू गरेको छ। त्यसको लागि हामीले सूचना आह्वान गरेका छौँ। योजनाहरूको हरेक वडाबाट, हरेक पालिकाबाट, हरेक चाहिँ अब संस्थाहरूबाट अनि उपभोक्ताहरूबाट कुन कुन योजना कहाँ कहाँ के के जरुरी छ भन्ने कुराको डिमान्ड हामी कहाँ भएको छ, हरेक जिल्लाको कार्यालयमा भएको छ। त्यहाँ चाहिँ त्यो योजना छनौट प्रक्रियामा चाहिँ हामीले सम्बन्धित पालिकाको चाहिँ अब अध्यक्षज्यूहरूदेखि लिएर सम्बन्धित चाहिँ निर्वाचन क्षेत्रको माननीय प्रदेश सभा सदस्यज्यूहरूदेखि लिएर अब समन्वय समितिका सदस्यज्यूहरू जे जे अध्यक्षज्यू जे जे हुन्छ त्यो सबै एउटा चाहिँ समन्वय एउटा बनेको छ समिति। त्यो समितिबाट पेस भएर छानिएर चाहिँ प्रदेशको मन्त्रालयमा योजनाहरू आउने भएको हुनाले अब कुन योजना छनौट हुँदैछ प्रदेश सरकारबाट भनेर टेन्टेटिभ तलको स्थानीय सरकारलाई पनि पहिले पूर्व सूचना नै एक प्रकारको भएको छ। यसले चाहिँ त्यसलाई घटाउन चाहिँ ठुलो मद्दत पुर्याउँछ र त्यसपछि योजना यहाँ आइसकेपछि हामी त्यसलाई राष्ट्रिय प्रदेश योजना आयोगको प्रोजेक्ट ब्याङ्कमा हाल्छौँ। प्रोजेक्ट ब्याङ्कबाट योजनाहरू कार्यान्वयनमा लैजाने विकास कार्यक्रममा भनिसकेपछि यो डुप्लिकेसनको समस्या त त्यहाँनिर चाहिँ निर्मूलै हुन्छ जस्तो लाग्छ।
सर, 30 लाखभन्दा माथिका योजनाहरू प्रतिस्पर्धा मार्फत गर्नुपर्छ भनेर प्रदेशले भनेको छ, यो किन ल्यायो यस्तो नीति? निर्माण व्यवसाय मार्फत काम गराउँदा गुणस्तरीय काम हुन्छ कि उपभोक्ता समिति मार्फत? के पाउनु भएको छ सर तपाईँहरूले?
अब यस्तो हो, गुणस्तरीय काम गराउने अब वार्षिक कार्यक्रममा भएको योजना गुणस्तरीय रूपमै सम्पन्न गर्नुपर्ने जिम्मेदारी मन्त्रालयको, मन्त्रालय मातहतका कार्यालयको, ठेक्का लिने निर्माण व्यवसायीको, काम गर्ने उपभोक्ता समितिको, सबैको जिम्मेदारी दायित्व त त्यही नै हो, गुणस्तरीय नै हुन्छ काम। अब यो व्यक्ति विशेषमा पनि भर पर्छ। यहाँ चाहिँ कस्तो भने एउटै काम अब एउटा निर्माण व्यवसायले गर्नु र अर्को निर्माण व्यवसायले गर्नुमा केही फरक त हुन्छ नै। टाइमको कुरामा, हल्का गुणस्तरको कुरामा यो फरक नहुने भन्ने कुरा होइन। उपभोक्ताहरूमा पनि त्यस्तै हो। उपभोक्ताहरू पनि कतिपय उपभोक्ताले थोरै रकमको काम पनि उनीहरूले चाहिँ धेरै चाहिँ गरे हुन्छ, हिसाब गऱ्यो भने, इभ्यालुएसन गऱ्यो भने बढी नै, किन उनीहरूको निड हो, उनलाई चाहिने विषय हो भन्ने उनले अब आफ्नो गुणस्तर पनि अझ हामीले भनेको भन्दा नि राम्रो गर्नु खोजेको हुन्छ, हाम्रो इस्टिमेटमा भएको भन्दा नि राम्रो गरेको हुन्छ पर्छ। कतिपय उपभोक्ताहरूलाई पनि निगरानीमा राख्नुपर्ने अवस्था पनि यहाँ हुन्छ। तर यो ठ्याक्कै उपभोक्ताले गरेको काम राम्रो, व्यवसायीको नराम्रो, व्यवसायीको राम्रो उसको नराम्रो भन्ने कुरो चाहिँ होइन। तैपनि गुणस्तर काम गराउँदाखेरि कार्यालयबाट पनि अनुगमन हुनुपर्छ र काम गर्ने जो उपभोक्ता होस् चाहे व्यवसायी होस्, उसले यसलाई चाहिँ मैले गुणस्तरीय रूपमा इस्टिमेट बमोजिमको गुणस्तर मैले दिन सक्नुपर्छ भन्ने मनोभावनाका साथै काम गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
काम कारबाही गर्दा पोलिटिकल प्रेसरहरू तपाईँहरूलाई धेरै आउँछ, जसले गर्दा पनि गाह्रो भइरहेछ भन्ने कुरा सुनेका छौँ सर। र भन्छुनको आधारमा, पहुँचको आधारमा पनि योजनाहरू पारिन्छन्, कार्यक्रमहरू तपाईँलाई थाहा छ। मागको आधारमा, आवश्यकताका आधारमा हो कि यो पहुँचको आधारमा हो, के मान्नुभएको?
होइन, वार्षिक हाम्रो त कस्तो भने पोलिटिकल प्रेसरको कुरा त कहाँ छ भने हामीलाई चाहिँ वार्षिक विकास कार्यक्रम यो ठाउँमा यो यो काम गर्नु, यति रुपियाँको गर्नु भनेर कार्यक्रम आउँछ। प्रदेश सभाबाट स्वीकृत भएर कार्यक्रम आइसकेपछि त्यो कार्यक्रमलाई सञ्चालन गर्न त पोलिटिकल प्रेसर त आए पनि नआए पनि त्यो नआए सरह नै मान्छु मैले चाहिँ। किन आएर पनि अब योजना गर भनेको छ, हामी गर्छौँ। अब खालि कहाँनिर प्रेसर आउन सक्छ भने फागुनमा गर्नुपर्ने काम अब अलि छिटो गरिदेऊ भनेर माघमै अथवा चाहिँ कार्तिक मङ्सिरमै गरिदेऊ भन्नेलाई त्यसलाई प्रेसर मान्नु पनि भएन। त्यो चाहिँ छिटो गर्नु भन्ने कुरालाई पोजिटिभ प्रेसर भयो त्यो होइन। अब कामै नगर्नु भन्ने प्रेसर चाहिँ त्यस्तो आउँदैन। अब कतिपय ठाउँमा के छ भने, कतिपय ठाउँमा चाहिँ के छ भने यो पानीको मूलको विवादहरू, अब कति उपभोक्ताहरू छुट्ने हुन् कि त्यो चाहिँ लाभबाट योजनाकोबाट फाइदा लिन सक्ने होइन कि भन्ने शङ्का एउटा, किनभने सबैजनाको त डिपिआर भएर दिनुभएको त हुँदैन। अब एउटा खानेपानी योजना पऱ्यो, त्यहाँ दुईवटा गाउँ छ, त्यो गाउँमा चाहिँ अब एउटा गाउँ ए यसको मात्रै हो कि हामी पाउँदैन भनेर त्यहाँ विवाद गर्न थाल्ने, अब यस्ता विवादहरू चाहिँ आउँछन्, त्यसैले नै प्रेसर भने होला होइन। बाँकी कुरा चाहिँ अब पहुँचको भरमा योजना भन्ने विषय चाहिँ अब मलाई त्यतातिर अब जानुभन्दा अहिले हाम्रो के छ भने योजना छनौट कार्यविधि जुन 81 आएको छ, यस्ता केही अब पहुँचहरू जबरजस्ती गर्ने, कुनै प्रभुत्व भएको मान्छेले योजना हाल्ने, अब सार्वजनिक उत्तरदायित्व जुन छ त्योभन्दा बाहिर गएर चाहिँ योजनाहरू जबरजस्ती भनौँ न कुनै कार्यक्रममा पर्ने, यो कुरा जुन बाहिर यो सुनिन्छ, पत्र पत्रिकामा पनि पढ्न पाइन्छ, यस्ता विषयहरू चाहिँ यो प्रदेशमा नहुन् अबदेखि भन्नेको लागि नै, रोक्नको लागि नै हामीले यो प्रदेश सरकारले योजना छनौटको कार्यविधि अहिले ल्याएको छ। त त्यो कार्यान्वयनमा गइरहेछ, जान्छ यो वर्ष। भनेपछि यसबाट चाहिँ यस्ता अब यो पहुँचको भरमा आउनेदेखि लिएर अन्य यस्ता विवाद आउने विषयहरू चाहिँ यसले घटाउँछ भन्ने पूर्ण विश्वास छ हामीलाई।
सर, अहिले राज्यले फेसलेस, क्यासलेस, पेपरलेस भन्छ होइन, अनलाइन सिस्टम प्रभावकारी हुनुपर्छ भनेर भन्छ। हाम्रो मन्त्रालयमा मातहतका कार्यालयहरूमा त्यो छ कि छैन होइन, र सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
अब यस्तो छ, अनलाइन त पेमेन्ट त हाम्रो अहिले क्यास पेमेन्ट त हामी गर्दै गर्दैनौँ, एकाउन्टमै गर्ने हो सबै होइन। अब अनलाइन पेमेन्टको त्यति त यो प्रदेशमा अब सुरु भएको, नेपालमा पनि कहाँ सुरु भएको र त्यस्तो त सुरु भएको जस्तो पनि लाग्छ। त्यो जस प्रयास जारी छ, त्यो कुनै दिनमा त्यो पनि आउँछ, त्यो राम्रो हो। अनि विदेशतिर हामीले हेर्ने हो भने अस्ट्रेलियातिर अब युएसतिर पनि सबै पेमेन्टहरू सबै अनलाइनमै हुने, अब क्यासलेसै हुन्छ, पर्समा पैसा नराखेको नै मान्छे हिँड्या हुन्छ। त्यतिसम्म त अहिले हाम्रो पनि भइ नै सकेको छ भनौँ न। व्यक्तिगत कारोबार त हामी पनि अब क्यास बोकेरै हामी पनि अब धेरैजसो हामी अहिले अब नजाँदा पनि हुन्छ सपिङ सेन्टरहरूमा अथवा बजारमा सबै हामी त्यसरी नै पेमेन्ट गरेका छौँ। र अफिसियल रूपमा चाहिँ हाम्रो कुनै पनि कार्यालयमा त्यसरी सुरु भइसकेको अवस्था त छैन। सोच पक्का पनि प्रदेश सरकारको त्यो पनि छ होइन। अब यही नै हो कुराहरू त्यसमा चाहिँ होइन। अरू सुशासनको लागि भन्नाले कि अब हाम्रो त योजना एउटा त यही पनि अब कस्तो भने योजना छनौट नै जुन छ, अब एक त न्यून बजेट छ, अब स्कोप बढी छ, मागहरू धेरै छ। अब खानेपानीको जति सबै क्षेत्रमा खानेपानीको सुविधा पुग्नु पर्थ्यो त्यो पुगेको छैन, सिँचाइ पुगेको छैन, ऊर्जामा अझै पनि 100%।
माग भन्नुभयो सर तपाईँले, कस्ता मागहरू आएका छन् जनताबाट, प्रदेशवासीबाट?
अब माग यस्तो छ अहिले चाहिँ कस्तो छ भने हामीले यो वर्षको हिसाबबाट हेर्दाखेरि त हरेक चाहिँ जिल्लाले सूचना निकालेर वडा वडाबाट, पालिकाहरूबाट र व्यक्ति विशेषबाट, कुनै गाउँको समुदायबाट, उपभोक्ताहरूबाट माग आएको हो। ती मागहरू चाहिँ अब एउटा जिल्लामा औसतन हिसाब गर्दाखेरि 500 भन्दा बढी योजनाहरूको माग आएको छ। विभिन्न सेक्टरको खानेपानी, सिँचाइ, नदी, पहिरो जोडेर त्यो मागहरू आएको छ। अब त्यो मागहरूको एनालाइसिस पनि अब स्थानीय स्तरमै हुन्छ। जनप्रतिनिधिहरू बस्ने त्यहाँ, अब समन्वय समितिको पदाधिकारीहरू बस्ने, हाम्रो कार्यालयका प्राविधिकहरू बस्नेदेखि लिएर कुन ठाउँमा कुन योजना चाहिँ बनाउँदाखेरि राम्रो हुने हो, बढी से बढी चाहिँ त्यसको चाहिँ त्यसले प्रायोरिटी पार्नुपर्ने योजना हो भन्ने विषयको छनौट त्यही स्थानीय स्तरबाटै नै आउने हुँदाखेरि त्यो चाहिँ अब योजना चाहिँ अब निजी योजना नै आउँछ भन्ने हामीले विश्वास लिएका छौँ।
अन्तमा सर, भावी सोच योजना यस मन्त्रालयको के हो र जहिलेसम्म यहाँ बस्नुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँहरूलाई कस्तो हुनुपर्छ?
अब साथ सहयोग हामीले को कुरा गर्दा पाइरहेकै अवस्था हो। तर यो कस्तो हुन्छ भने कुनै पनि कुरा अब हामी कर्मचारीको हिसाबले अथवा कुनै पोलिटिसियनकै हिसाबले कतै कसैलाई पनि हामीले यसो बुझ्दाखेरि समग्रमा बुझ्दाखेरि चाहिँ एक वर्षमै, 6 महिनामै, 2 वर्षमै म यसो गरिदिइहाल्छु, यसो भइहाल्छ भन्ने कुराहरू आउँदैन। र किनभने यो नीतिगत रूपमा सुधार गर्दै जानुपर्छ। कतिपय व्यवहारगत रूपमा पनि सुधार हुँदै जाने विषयहरू हुन्छ, त्यो सुधार गर्दै जानुपर्छ र नीतिगत रूपमा पनि सुधार गर्दै गयो भने एक न एक दिन चाहिँ पक्का पनि सफल भइन्छ भन्ने मलाई विश्वास लाग्छ। जस्तो अब योजना छनौटकै विषयमा पनि तपाईँले अघि पनि कुरा उठाउनुभयो, अब मोस्ट प्रायोरिटी योजना कुन हो भन्दाखेरि अब जसलाई चाहिएको छ त्यही जमातमा त्यही क्षेत्रको प्रतिनिधिहरू बसेर ल है यो योजना चाहिँ ठिक छ भन्ने हिसाबबाट हेरियो र त्यसपछि त्यसको प्राविधिक जाँच भएपछि त्यो योजना चाहिँ फिजिबल भयो भने अगाडि बढाउने क्रममा हामीले त्यो नीति बसाल्यौँ भने त अब एउटा थिति त बस्यो नि। अब यस्तै हिसाबले जाने हो। मैले अब आएको दिनदेखि नै यहाँ अब अर्को एउटा महत्त्वपूर्ण विषय मैले के गर्न खोजेको छु भने विगतमा प्रदेश सरकार स्थापना भए पश्चात विगत 6-7 वर्षको अन्तरालमा अब यही प्रदेशमा पनि भन्नै पर्दाखेरि कतिपय योजनाहरू कार्यक्रममा राखे, 1 वर्ष 2 वर्ष सञ्चालनमा ल्याइए, थोरै कामहरू बाँकी रहँदाखेरि अधुरामा गनिएर बसे। 3 वर्षको कार्यक्रमपछि त्यो योजनाहरू के कारणले हटेर त्यसबाट उपलब्धि प्राप्त भएन, त्यस्ता योजनाको खोजी गरेको छु मैले। त्यो योजनाको लिस्टहरू पनि मन्त्रालयमा प्राप्त भइसकेको छ। भन्नुको अर्थ विगतमा प्रदेश सरकारको अथवा कुनै सरकारको लगानी भइसकेको योजनाबाट यदि प्रतिफल प्राप्त हुनु कुनै कारणले रोकिएको छ भने त्यो योजनालाई प्राथमिकतामा लगेर आगामी आयोगको वार्षिक कार्यक्रममा हामीले त्यसलाई समावेश गर्नुपर्छ भनेर मैले यहाँ चाहिँ विभिन्न ठाउँमा हाम्रो प्रगति समीक्षाहरूमा सबै मान्य मुख्यमन्त्रीजी हुँदाखेरि, मुख्यमन्त्रीजी हुँदाखेरि, अर्थ मन्त्रालयदेखि लिएर सबै ठाउँको प्रेजेन्टेसनमा यो कुरा बोल्दै आइरहेको छ। यो एउटा विषय। अर्को विषय के छ भने विगतमा अध्ययन गरिएका, अध्ययन गर्दा पनि त राज्यको खर्च लाग्छ, पैसा लाग्छ, 2 लाख 4 लाख 5 लाख डिपिआरहरूमा खर्च भएको हुन्छ। त्यो खर्च भएर डिपिआर बनेर फिजिबल भएका योजनाहरू पनि यदि अहिलेसम्म कार्यान्वयनमा गएका छैनन् भने त्यस्ता योजनालाई पनि पहिलो प्राथमिकतामै राख्नुपर्छ भनेर मैले त्यसरी लागिरहेको छु। अब यो दुईटा विषय चाहिँ हामी जान्छौँ अहिले चाहिँ। एउटा कुरा के छ भने चालु आवामा जति योजना हाम्रा 1265 मिल्यो भने जति सम्पन्न हुन्छन्, सम्पन्न नहुने पर्सेन्टेज जति योजना छ ती सबै योजनालाई पहिलो प्राथमिकता दिएर हामी आगामी वर्षमा सम्पन्न हुने बजेट विनियोजन गर्छौँ। एउटा त्यसरी चाहिँ मैले आफ्नो हिसाबले यही गर्नुपर्छ नै भने हो। मैले त आफ्नो एउटा प्रदेश मन्त्रालयको सचिवको नाताले मैले त्यति कुरा चाहिँ मैले गरिरहेको छु। यहाँ सबै चाहिँ उसमा कार्यक्रमहरूमा यो कुरा बोलिरहेको छु। एउटा दोस्रो चाहिँ विगतमा लगानी भएर प्रतिफल दिन नसकेका योजनाहरू कुन कुन हुन्, के कारणले प्रतिफल आएन, त्यसको निदान गरेर त्यसलाई पनि कार्यक्रममा रहेर 1-2 वर्षभित्रै कति टाइम लाग्छ सम्पन्न गर्नुपर्छ भन्ने, त्यसलाई छोड्नु हुँदैन भन्ने दुई। त्यसो अध्ययन गरेर राखेका विषयहरू चाहिँ तीन। बाँकी चाहिँ जति माग आउँछ योजनाहरू तिनीहरूलाई चाहिँ केही न केही रूपमा प्रारम्भिक अध्ययन गरेर मात्र वार्षिक कार्यक्रममा हामीले समेट्नुपर्छ भनाइ छ मेरो। किनभने जुन अघि तपाईँले मलाई भन्नुभयो योजनामा समयमा पुरा हुँदैन भन्ने कारण एउटा त्यो पनि हो, अध्ययन नभएकै नामै नसुनेको कहीँबाट के हो कसो हो थाहा नभएको योजना वार्षिक कार्यक्रम पऱ्यो भने त त्यसलाई त हेर्नु पर्ला, बुझ्नु पर्ला, अध्ययन गर्नु पर्ला, त्यसले टाइम खाने भएको भएर हाम्रो निर्माण कार्य फागुन चैततिरै पुग्छ, अब टाइम महिनौ लाग्छ। त्यस्तामा एउटा मात्रै योजना हुँदैन, 20औं 50औं योजना त्यस्ता हुन्छन्। त्यस्तो नहोस् भन्नको लागि नै बल गरेर यो कार्यविधि छनौटको आयो, यसबाट योजना छनौट हुन्छ अनि पहिचान हुन्छ। पहिचान भएपछि अनि वार्षिक कार्यक्रम आउँदाखेरि हामी चाहिँ साउन भदौ असोज महिनामै टेन्डर गर्नुपर्ने टेन्डर गर्छौँ अनि सम्झौता गर्नुपर्ने सम्झौता, किनभने इस्टिमेट पहिले तयार भइसकेका हुन्छ त्यस्ता योजनाहरूको र गर्नु पर्दाखेरि पनि थोरै समय लाग्छ भने यसरी चाहिँ अगाडि बढौँ। कमसेकम यति मात्र गर्न सक्यो भने पनि विगतभन्दा आगामी वर्षको हाम्रो वार्षिक विकास कार्यक्रम बढी चाहिँ एउटा कार्यान्वयन योग्य बन्छ भन्ने चाहिँ विश्वास गर्न सकिन्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो मन्त्रालयको बारेमा, धन्यवाद सचिवज्यू।
Thank you, हजुर, धन्यवाद।